मिनासान कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, सधैँ जसो गरी आज हामी पार्ट 6 खान्जीको भिडियो लिएर आइसकेको छौँ है। हामीहरूले लास्ट भिडियोमा पार्ट 5 भिडियोमा 31 नम्बरको खान्जीसम्म सिकेको थियौँ। अब आज पार्ट 6 मा 32 नम्बरको खान्जीबाट सिक्छौँ। सबैभन्दा पहिलो खान्जी छ आजको रेनको खान्जी, वर्षाको खान्जी है। यस्तो पिक्चर तपाईले कतै पनि बनेको हेर्नुभयो भने यसलाई हामीले जापानिज रिडिङ कुनयोमीमा आमे वर्षा भनेर भनिन्छ भने यसको चाइनिज रिडिङ ओनयोमी चाहिँ छैन। त्यसै गरी यसको रुट मिनिङ है, आरइएम को full form root meaning, root meaning हो रेन अथवा वर्षा। अब यो खान्जी बनाउने तरिका के छ? पहिला स्ट्रेट लाइन एउटा तान्नुस् फर्स्ट स्टेपमा, सेकेन्ड स्टेपमा यही स्ट्रेट लाइनमा यस्तो तरिकाले बनाइदिनुस्, थर्ड स्टेपमा माथि सानो लाइन यसरी स्ट्रेट लाइन बनाइदिने, अनि दुईटा यी हेर्नुस् त, यतातिर दुईटा स्ट्रेट लाइन तेर्छो अनि यो साइडमा पनि दुईटा स्ट्रेट लाइन तेर्छो, यसो बनाइदियो भने आमेको खान्जी सुरु हुन्छ है, रेडी हुन्छ। अब यो खान्जी कतै पनि सिङ्गल बनेको हेऱ्यो भने हामीले यसलाई आमे भनेर पढिन्छ र यही खान्जी आमेगा अब फुरिमास भनेर चाहिँ आयो भने फुरिमास भनेको पर्छ, केही कुरा पनि पर्नु पर्छ भन्दा चाहिँ फुरिमासको प्रयोग गरिन्छ है। आमेको खान्जीसँग आमेगा फुरिमास, ल हेर्नुहोस् त, यो खान्जी गा फुरिमास आयो भने हामीले यसलाई आमेगा फुरिमास पानी पर्छ भनेर पढिन्छ। ल, अब हामी नेक्स्ट खान्जीमा जान्छौँ। त्यसै गरी हाम्रो नेक्स्ट खान्जी छ मोनको खान्जी है। यो चित्र कतै पनि यसरी बनेको हेर्नुभयो भने यसलाई हामीले बुझ्नु पर्यो गेटको खान्जी हो। यो भनेको गेटको खान्जी। यसलाई कुनयोमीमा पढ्ने तरिका छैन र ओनयोमीमा यसलाई मोन भनिन्छ। मोन भनेको चाहिँ गेट हो है। यो खान्जीको रुट मिनिङ गेट हो। अब यो खान्जी कतै पनि सिङ्गल बनेको हेर्नुभयो भने हामीले यसलाई मोन गेट भनेर पढिन्छ। त्यसै गरी हेर्नु त, मैले यहाँ दोस्रो नम्बरमा यो खान्जी तपाईहरुलाई याद छ, हामीले पढिसक्यौँ। यो खान्जी भनेको हजारको खान्जी हो, सेनको खान्जी है। सेनको खान्जीसँग मोनको खान्जी आयो, सेनको खान्जी हजारको खान्जीसँग गेटको खान्जी आयो भने हामीले यसलाई पढिन्छ सेनमोन। यो खान्जी हजारको भयो, सेन लेख्यो, र यो खान्जी मोनको खान्जी भयो, मोन लेख्यो। सेन मोन भनेको चाहिँ स्पेसियालिटी फ्याकल्टी है। तपाईहरु केही म्यानेजमेन्ट, साइन्स है, यस्तो फ्याकल्टीहरूलाई सेनमोन भनिन्छ। त्यसै गरी यो सेईको पनि खान्जी हुन्छ। हामीले बिस्तारै बिस्तारै खान्जी पनि सिक्दै जान्छौँ र त्यो सिकेका खान्जीहरूलाई हामीले यसरी यो 2 नम्बरमा जुन इक्जाम्पल बनाएको छौँ यसरी नै बनाउन सिक्छौँ है। अब यो सेईको खान्जी बनाउन बाँकी छ। अब सेईको खान्जीसँग यो मोनको खान्जी आयो भने हामीले यसलाई पढिन्छ सेइमोन भनेर। सेइमोन भनेको फ्रन्ट गेट, अगाडिको गेटलाई सेइमोन भनिन्छ है। र यो मोनको खान्जी बनाउने तरिका के छ हेर्नु त, सजिलो छ। स्ट्रेट लाइन फ्ल्याग जस्तो बनाइदिने, फ्ल्याग जस्तो बनाइदिने, खालि एउटा यसरी चाहिँ माथितिर तेर्सो लाइन स्ट्रेट लाइन तानिदिने। ल, यो भयो मोनको खान्जी। अब नेक्स्ट खान्जीतर्फ जाउँ। त्यसै गरी हाम्रो नेक्स्ट खान्जी छ ओन्नाको खान्जी। यो खान्जी कतै पनि बनेको हेरियो भने यसलाई कुनयोमीमा जापानिज रिडिङमा ओन्ना भनेर पढिन्छ र ओनयोमी चाइनिज रिडिङमा ज्यो भनिन्छ है। र यसको रुट मिनिङ हो ओमेन अथवा फिमेल। अब यो बनाउने तरिका तपाईले स्टेपहरू हेर्न सक्नुहुन्छ। पहिलो स्टेपमा यसरी, दोस्रो स्टेप यसरी, तेस्रो अनि चौथोमा चाहिँ हाम्रो खान्जी रेडी हुन्छ है। अब यो खान्जी कतै पनि सिङ्गल बनेको हेर्यो भने हामीले यसलाई ओन्ना भनेर पढ्नु पर्यो, जुन भनेको महिला। त्यसै गरी यो ओन्नाको खान्जी नो अनि कोसँग आयो भने हामीले यसलाई पढिन्छ ओन्नानोको। ओन्नानोको भनेको गर्ल है, केटी। त्यसै गरी यही ओन्नाको खान्जी सेईसँग आयो भने हामीले यसलाई पढिन्छ ज्योसेई। ज्योसेई भनेको फिमेल। त्यसै गरी खानो अनि यो खान्जी ओन्नाको खान्जी आयो भने हामीले यसलाई पढिन्छ खानोज्यो भनेर। खानोज्यो भनेको उनी अथवा केटी साथीलाई खानोज्यो भनिन्छ। यो भयो ओन्नाको खान्जीसँग बन्ने केही इक्जाम्पलहरू। अब हामी नेक्स्ट खान्जीतर्फ जाउँ। त्यसै गरी हाम्रो नेक्स्ट खान्जी छ चिकाराको है। चिकारा भनेको चाहिँ पावर, फोर्स अथवा एबिलिटी, केही कुरा पनि गर्न सक्छु, सक्षमता भनिन्छ नि, त्यसलाई पनि चिखारा भनिन्छ है। पावर, फोर्स अथवा एबिलिटी। अब यो खान्जीलाई के भनिन्छ त? चिखारा। अब यो खान्जी बनाउने तरिका के छ? पहिला यसरी स्ट्रेट लाइन, तेर्छो ताने पनि हुन्छ, स्ट्रेट ताने पनि हुन्छ, फरक पर्दैन है केही पनि।
र यसरी चाहिँ दोस्रो स्टेपमा बनाउनु पर्यो। अलिकति का जस्तै छ, हेर्नुहोस् त, हिरागाना काताकानाको का जस्तै छ है। यो खान्जी बनाउने तरिका यो भयो। अब यसको रुट मिनिङ के हो त? पावर, फोर्स अथवा सक्षमता, एबिलिटी। अब यो खान्जी कतै पनि यसरी तपाईहरुले बनेको हेर्नुभयो सिङ्गलमा भनेपछि यसलाई चिकारा भनेर पढ्नुपर्छ हामीले, जुन भनेको चाहिँ पावर अथवा शक्ति है। यो खान्जी सजिलो छ। अब हामी आजको अन्तिम खान्जी, लास्ट खान्जीमा जान्छौँ। ल, अघि हामीले सिकेथ्यौँ ओन्नाको खान्जी, अब सिक्छौँ हामीले ओतोकोको खान्जी है। अब यो खान्जी कतै पनि बनेको हेर्नुभयो भने यसलाई कुनयोमी, जापानिज रिडिङमा ओतोको भनेर पढिन्छ र चाइनिज रिडिङ ओनयोमीमा यसलाई दाङ भनेर पढिन्छ है। र यो खान्जी बनेको कतै पनि हेर्नुभयो भने यसको रुट मिनिङ भनेको मेन अथवा मेल, मान्छे है। अब यो खान्जी सिङ्गल बनेको हेर्यो भने यसलाई ओतोको भनेर पढ्ने, ओतोको भनेको मेन है। त्यसै गरी यो यही सेम खान्जी नो अनि कोसँग आयो भने हामीले यसलाई पढिन्छ ओतोकोनोको, जुन भनेको चाहिँ बोय, केटा। त्यसै गरी सेम खान्जी सेईसँग आयो भने हामीले यसलाई पढिन्छ दाङसेई। दाङसेई भनेको जेन्डर बताउँदाखेरि है, अघि न ज्योसेई भनेर फिमेल र दाङसेई भनेको मेल है। यो सेईसँग चाहिँ यदि ओन्नाको खान्जी आयो भने, केटीको खान्जी आयो भने हामीले यसलाई ज्योसेई भनेर पढिन्छ, अघि भर्खर हामीले सिकेको खान्जी। त्यसै गरी केटाको खान्जीसँग आयो भने हामीले यसलाई पढिन्छ दाङसेई, दाङसेई भनेको मेल। अब यो खान्जी बनाउने तरिका सजिलो छ है। पहिला फिल्डको खान्जी बनाइदिने, ताङबा है, ताको खान्जी बनाइदिने फिल्डको। त्यसपछि फिल्डको खान्जीमा एउटा स्ट्रेट लाइन ताने पनि भयो या त अलिकति तेर्सो तानिदिनुहोस्, अलिकति तेर्सो, त्यसपछि का जस्तो बनाइदिने। अघि न चिखाराको जुन हामीले बनाएको थियौँ खान्जी, सेम त्यस्तै बनाइदिने है। ल, आज हाम्रो पार्ट 6 को भिडियो यति नै भयो। हरेक हप्ता हामीले पाँच पाँचवटा खान्जीहरू सिक्नेछौँ। आजको लागि पाँचवटा खान्जी पनि सकियो। ल, नेक्स्ट भिडियो भनेको अब हाम्रो लेसन 12 को भोकेबुलरी र लेसन 7 को, लेसन 7 भन्छु, पार्ट 7 को खान्जी लिएर आउनेछौँ। तबसम्मको लागि सबैलाई सायोनारा, ओदाइजिनी मिन्नासान।